अब दोहोरी गाउने कलाकारहरू आउनुहुन्छ यहाँ, मैले त्यही भएर भनेको। अब सो अनि हाम्रो सरले दोहोरी गीतको लागि पनि कोही छुट्न सक्छन् सर, भोलि उहाँहरूलाई पनि आफ्नो इच्छा अधुरै हुन सक्छ। सो उहाँहरूलाई पनि एकपटक रिक्वेस्ट गर्नुहोस्, अरू कोही दोहोरी गाउने साथीहरू हुनुहुन्छ भने भनेर भन्नुभएको छ। सो बाँकी रहेका अन्य साथीहरू छुट्नु होला। सो यहाँहरू पनि आफ्नो नाम दर्ता गर्नुहोस्। अनि दोहोरी गाउनको लागि हाम्रो मधुजी पनि हुनुहुन्छ दोहोरी गाउनलाई। हाम्रो मधुसँग दोहोरी गाउनलाई म पनि छु।
हेलो, ढोरपाटनको पानी यो टाइमको चेकिङ भइहाल्नु होला। हेलो, हुटिङ पुगेन है, हुटिङ पुगेन, फाइनल गेम हो, हुटिङ पुगेन, हुटिङ पुगेन, हुटिङ पुगेन। यो भनेको गेम, यसलाई भन्छ फाइनल गेम। पहिलो राउन्ड उतरङ्गा देउराली होटेल ढोरपाटनले आफ्नो खातामा एड गरिसकेको छ। अब कोर्ट चेन्ज, कोर्ट चेन्ज।
फेरि हुन्छ कर
पहिलो राउन्ड उतरङ्गा देउराली होटेल ढोरपाटनले
अब यो गेम जित्न पर्यो के।
हात पारिसकेको छ।
अब त हुने त ढोरपाटन जान्छ पनि सकिन्न पैसा।
पानी उपलब्ध गराइदिनु होला, पानी खेलाडीहरूलाई पानी उपलब्ध गराइदिनु होला। को हुनुहुन्छ स्टेजमा?
सब यता छिरे अनि हामी त पछि भयो।
यसपछि लगत्तै हाम्रो दोहोरी प्रतियोगिता हुन गइरहेको छ। हामीसँग धेरै प्रतियोगीहरूले नाम दर्ता गराइसक्नु भएको छ। सम्पूर्ण प्रतियोगीहरू तयारी अवस्थामा बसिदिनु होला।
आइदियो यता हो यता।
पाइँदैन, पाइँदैन। पानी उपलब्ध गराइदिनु होला प्लिज, छिटोभन्दा छिटो पानी उपलब्ध गराइदिनु होला। हामीसँग समयको निकै नै अभाव छ, हामीलाई एक एक सेकेन्डको धेरै महत्त्व छ, त्यसैले हाम्रो टाइम वेस्ट नगरिदिनु होला प्लिज। स्टेज
गरिदिनु होला। भोलिन्टियर साथीहरू, सुनिल सर, भोलिन्टियर साथीहरूको नाम भन्नुहोस्। आउनुभयो?
स्टेजमा कुर्सीमा मात्र नभएर उभिने पनि नबस्दिनु होला, नउभिदिनु होला। हामीसँग 20 टिम छ दौरीमा,
लक्ष्मण एन्ड राम,
हामीसँग दौरी प्रतियोगितामा 20।
भोलिन्टियर लक्ष्मण एन्ड रामज्यू।
अब लगत्तै हाम्रो फाइनल गेमको दोस्रो राउन्ड पनि सुरु हुन गइरहेको छ। पहिलो सेट फर्स्ट राउन्ड उतरङ्गा देउराली होटेल ढोरपाटनले आफ्नो खातामा एड गरिसकेको छ। अब यो दोस्रो राउन्ड हेरौँ कसले एड गर्छ। त्यस लगत्तै हामी दौरी प्रतियोगिता सुरु गर्नेछौँ। त्यहाँ बस्ने मात्र होइन, उभिने पनि आफै बुझेर झरिदिनु होला। रसी हल्का छोडिदिनु होला ढोरपाटनका खेलाडी साथीहरू। रेडी पोजिसनमा बसिदिनु होला। रेडी, अब लगत्तै सुरु हुन गइरहेको छ। हेलो, यो लाइनभन्दा बाहिर बसिदिनु होला। तपाईँहरू एक्स्ट्रा खेलाडी हो, तपाईँहरू डिस्क्वालिफाई हुनुहुन्छ यदि यो लाइनभन्दा भित्र आउनुभयो भने। हुटिङ पुगेन है, हुटिङ पुगेन, यो फाइनल गेम हो, हुटिङ पुगेन। बलकोट भर्सेस ढोरपाटन, निसीगौडा गाउँपालिका भर्सेस ढोरपाटन नगरपालिका।
टिमले एक राउन्ड जितिसक्नु भएको छ। अब लास्ट राउन्ड बाँकी छ। पानी उपलब्ध गराइदिनु होला प्लिज, पानी। रस्साकसा प्रतियोगिताको फाइनल गेम निसीखोला गाउँपालिका वडा नम्बर 6 बलकोट भर्सेस उत्तरगङ्गा होटल, उत्तरगङ्गा देउराली होटेल ढोरपाटन बीच हुन गइरहेको यो खेलमा दुवै टिमले एक एक सेट एक एक राउन्ड आफ्नो खातामा एड गर्नुभएको छ। अब यो फाइनल कसले एड गर्छ र को बन्छ विजेता?
उताको लास्टमा थाकिसकेको बेला झट्का हान्ने कि छोक्राले इज्जत राख्यो है।
यो सेतो लाइनभन्दा बाहिर बस्दिनु होला। मैले बारम्बार भनिरहेको छु यो सेतो लाइन। हेलो विमल सर, एक्स्ट्रा खेलाडी तपाईँ झन् यो लाइनभन्दा बाहिर बस्दिनु होला। लाइनभन्दा बाहिर एक्स्ट्रा खेलाडी यो लाइनभित्र प्रवेश गरेपछि डिस्क्वालिफाई हुन्छ टिम।
डिस्क्वालिफाई भने त्यो कहिले नपाउने खास यो आउट भन्नुपर्ने, डिस्क्वालिफाई त जिन्दगीभर नआउने।
यो फाइनल राउन्ड अब लगत्तै सुरु हुन गइरहेको छ। हामीसँग ढोरपाटन भर्सेस निसीखोला दुवै टिमका खेलाडी सदस्यहरू निकै नै मेहनत गरिराख्नु भएको छ। खुल्ला पुरुष छेलो प्रतियोगिताको माल पनि हामीसँग हुनुहुन्छ मिलन डाबीले। उहाँ ढोरपाटन टिमबाट रस्साकसा प्रतियोगिता तानिरहनु भएको छ। अब फाइनल गेम र जसले हात पार्छ त्यो बन्नेछ विजेता। हुटिङ पुगेन, हुटिङ पुगेन, क्राउडले चाहियो, हुटिङ चाहियो, हुटिङ पुगेन है, पुगेन, पुगेन, पुगेन। यो टेक्निकको गेम हो भन्दैछु म, यो टेक्निकको गेम हो। र सँगसँगै दुईमा बन्न सफल उत्तरगङ्गा होटल देउराली, सरी उत्तरगङ्गा देउराली होटल ढोरपाटन र तृतीय स्थान हासिल गर्न सफल निसीखोला गाउँपालिका वडा नम्बर 6 बलकोट। अब लगत्तै हाम्रो दोहोरी प्रतियोगिता सुरु हुनेछ। भलन्टियर साथीहरू, यो रस्सी बधाई छ उत्तरगङ्गा होटल देउराली होटल ढोरपाटनलाई। अबको पालो भनेको हाम्रो दोहोरी गीतको रहनेछ। सम्पूर्ण दोहोरी गीत प्रतियोगीहरू टिम क्याप्टेन अथवा टिम संयोजक जो।